अध्यक्षता गरिरहनुहुने राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, आजका प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्रीज्यू, मसँगै सम्मानित हुनुहुने हाम्रा पर्यटन मन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यू, खेलकुद परिषदका सम्पूर्ण सदस्य साथीहरू र ओलम्पिक कमिटीका साथीहरू प्लस पत्रकार साथीहरू, सर्वप्रथम त आजको यो कार्यक्रम आयोजना गरेर हामीलाई सम्मान गर्ने जुन पहल गर्नुभयो यहाँहरूले, त्यसको लागि म राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यू लगायत सिङ्गो राष्ट्रिय खेलकुद परिषद परिवारलाई नै धन्यवाद दिन चाहन्छु। मलाई एकदम खुसी लागेको छ, आज आफ्नै परिवारबाट सम्मानित भएको मैले चाहिँ महसुस गरेको छु, किनभने मैले पनि लामो समय खेलकुदमा बिताएँ र मलाई यो राजदूत हुने क्रममा कहीँ न कहीँ खेलकुदको पनि एउटा ठुलो भूमिका छ जस्तो मलाई लाग्छ। यो चाहिँ सरकारले खेलकुदलाई गरेको एउटा रेकग्निसन भन्छु म। र म मात्रै होइन, भोलिको दिनमा यहाँहरू पनि सरकारको विभिन्न चाहिँ उच्च पदहरूमा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई, यदि हामी सबैले खेलकुदलाई चाहिँ नजिकबाट सहयोग गर्न चाहने हो भने। अब म दक्षिण अफ्रिका जाँदैछु, साह्रै टाढा छ, यहाँहरूलाई चाहिँ अब दिल्ली बङ्गलादेश भए त आउनुहोस् मेरोमा सधैँ भन्न चाहिँ सकिन्थ्यो, तर अब यो टिकट काट्नलाई नै सबैभन्दा ठुलो चाहिँ मुस्किलको कुरा छ। तैपनि अहिले स्पोर्ट्स डिप्लोमेसीको कुराहरू आएको छ। स्पोर्ट्स डिप्लोमेसी भयो भने यसले चाहिँ अब स्पोर्ट्स मार्फत चाहिँ दुईवटा देशको बिचको चाहिँ पिपल टु पिपल चाहिँ यो रिलेसन चाहिँ अझ राम्रो हुन्छ, यसले चाहिँ अब पर्यटन पनि वृद्धि हुन्छ भन्ने कुराहरू आएको छ। त्यसकारण म त्यहाँ बसुन्जेल म फर्स्ट टाइम जाँदैछु साउथ अफ्रिका, मलाई त्यहाँको ग्राउन्ड रियालिटी थाहा छैन। म त्यहाँ पुगेर केही समयपछि मैले अवश्य पनि त्यहाँ कस्तो खालको स्पोर्ट्सहरूमा हामी एक्सचेन्ज गर्न सक्छौँ होइन, उताको खेलाडी यता पठाउने अथवा यताको खेलाडीलाई उता बोलाउने, त्यो के गर्न सक्छु मैले मेरो लेभलबाट, अवश्य पनि मैले त्यो गर्नेछु खेलकुद विकासको लागि। त्यसमा चाहिँ यहाँहरू ढुक्क आउनुभयो हुन्छ र यहाँहरू कुनै बेला चाहिँ अब कुनै कम्पिटिसनहरूमा अथवा कुनै सेमिनार वर्कसपहरूमा साउथ अफ्रिका आउनुभयो भने अवश्य पनि नेपाल एम्बेसीमा आउनुहोला। म चाहिँ प्रिटोरिया भन्ने ठाउँमा बस्छु, त्यहाँ आउनुभयो भने मैले नेपाल सरकारको बजेटै नभए पनि पकेटबाट भने दाल भात चाहिँ खुवाउने अवश्य पनि मैले जमर्को गर्नेछु। र सानो सानो ग्रुप आउनुभयो भने अवश्य पनि मेरो रेसिडेन्समा पनि एडजस्ट हुनसक्छ। तिन चारवटा कोठा चाहिँ खाली नै हुन्छ, त्यो कोठाहरूमा एडजस्ट पनि हुनसक्छ। त्यसकारण यहाँहरूलाई चाहिँ म फेरि पनि खेलकुद परिषदको परिवारलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई दक्षिण अफ्रिकामा चाहिँ भेट्ने चाहिँ इच्छा प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
अब म राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव एवं माननीय संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रीज्यूलाई ताम्रपत्र प्रदान गरिदिनको लागि म युवा तथा खेलकुद मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस सम्मान कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष माननीय महेश्वर राजज्यू, नवनियुक्त नेपालको लागि साउथ अफ्रिकाको लागि नेपालका महामहिम राजदूत धनबहादुर तामाङज्यू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, त्यस्तै गरिकन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, नेपाल ओलम्पिक कमिटीका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, राष्ट्रिय खेलकुद परिषदका सम्पूर्ण सदस्य मित्रहरू, ओलम्पिक कमिटीका सदस्य मित्रहरू, राष्ट्रिय खेलकुद परिषदका विभागीय प्रमुखज्यूहरू र अन्य कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। हामीलाई हौसला बढाउनको लागि यो चाहिँ नि जुन सम्मान कार्यक्रमको आयोजना गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि नै राष्ट्रिय।
खेलकुद परिषद र परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो राष्ट्रिय खेलकुद परिषद चाहिँ नि कस्तो भइसक्यो भने जहाँ गए पनि आफ्नो घर आए जस्तो लाग्ने, आफ्नो घर जस्तै भइसकेको छ। यो खेलकुद परिषद, खेलकुद भनेपछि घर जस्तो भइसक्यो। यहाँ आउँदाखेरि एउटा आफ्नै ठाउँ जस्तो, आफ्नै परिवारको बिचमा चाहिँ नि बसेको जस्तो, त्यस्तो चाहिँ नि अनुभूति हुने, त्यस्तो खालको एउटा यो ठाउँ चाहिँ नि भइसकेको छ। र यो सम्मानले अझ यो परिवारको सदस्य नै हो है होइन कि भन्ने लाए पनि हो है भन्ने खालको चाहिँ नि अझ थप बल पुर्याउने काम नै गरेको छ। यसले एउटा चाहिँ नि हौसला पनि बढाएको छ। म एकदमै खुसी व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। अब यो खेलकुदको अब चाहिँ नि चर्चा गर्नु पर्दाखेरि वास्तवमा म आज जुन चाहिँ नि उचाइमा पुगेको छु, यो खेलकुदको पनि एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। जुन बेलामा म चाहिँ नि सदस्य सचिवको रूपमा प्रवेश गरेँ, दुईपल्ट मैले यहाँको जिम्मेवारी लिएँ र त्यसपछि ओलम्पिक कमिटीमा चाहिँ नि रहेँ र यो सबै एउटा चाहिँ नि अवसरहरूले मलाई यो राष्ट्रिय राजनीतिको यो ठाउँमा पुग्नको लागि चाहिँ नि महत्त्वपूर्ण एउटा भूमिका चाहिँ खेलेको छ। र अझ चाहिँ नि यो राष्ट्रिय खेलकुद परिषदको सदस्य हुँदाहुँदै सदस्य सचिव भएको बेलामा नै हाम्रो पार्टीको महाधिवेशन भएको थियो। त्यो महाधिवेशनमा म चाहिँ नि प्रतिस्पर्धाबाटै केन्द्रीय सदस्य चाहिँ नि जितेको थिएँ। त्यो वास्तवमा ठाउँमा पुग्नको लागि पनि यो हाम्रो खेलकुद जगतको नै ठुलो एउटा चाहिँ नि योगदान रहेको थियो। त्यसैले यो खेलकुदको एउटा चाहिँ नि महत्त्व मलाई लाग्छ यी कुराहरूले पनि पुस्त्याइ चाहिँ नि गर्छ। खेलकुदको क्षेत्र निकै विशाल छ, यसको गतिशीलता पनि निकै छ र यो कुराहरूले नै आज चाहिँ नि मलाई यो ठाउँमा पुग्नको लागि एउटा महत्त्वपूर्ण भूमिका चाहिँ नि खेलेको छ भन्ने मैले महसुस गरेको छु। त्यसो भएको हुनाले पनि मैले खेलकुदलाई अब आफ्नो जीवनमा कहिले पनि एउटा चाहिँ नि भुल्न सक्ने अवस्था चाहिँ नि हुँदैन। आफू जिम्मेवारीमा रहोस् या नरहोस्, खेलकुदको उन्नति प्रगतिको लागि, खेलकुदको एउटा क्षेत्रको चाहिँ नि गौरव बढाउनको लागि, खेलाडीहरूको एउटा चाहिँ नि हक र हितको लागि, सिङ्गो खेलकुदको विकासको लागि आफ्नो ठाउँबाट सधैँ नै त्यो एउटा चाहिँ नि भूमिका रहिरहनेछ। त्यो म चाहिँ नि यहाँहरूको बिचमा राख्न चाहन्छु। अब हुन त अहिले म प्रत्यक्ष रूपमा नै एउटा जिम्मेवारीमै छु, खेलकुदकै ओलम्पिक कमिटीको जिम्मेवारीमा छु। त्यसो भएको हुनाले पनि हाम्रो अझ सम्बन्ध चाहिँ नि यो प्रत्यक्ष रूपमै रहिरहने पनि भयो नै। अब जहाँसम्म यो मन्त्रालयको जिम्मेवारीमा आएको छु, अघि यहाँ जुन चाहिँ नि चर्चा भयो, अब दुईजना हाम्रो खेलकुदको मन्त्री जस्तो चाहिँ नि महसुस भएको छ भन्ने, वास्तवमा हाम्रो अब प्रत्यक्ष रूपमा नेतृत्व गर्ने हाम्रो चाहिँ नि युवा मन्त्री हुनुहुन्छ र म पनि कमसेकम यो खेलकुदको विषयहरू आउने बेलामा मेरो पनि सधैँ एउटा चाहिँ नि साथ र सहयोग चाहिँ नि रहि नै रहनेछ। अब मेरो मन्त्रालयको तर्फबाट अब हामी चाहिँ नि खेलकुदको चर्चा गर्दाखेरि अब गर्नुपर्ने धेरै नै काम बाँकी छ। बिस्तारै चाहिँ नि यो अगाडि बढिरहेको छ, अलि चाहिँ नि अब व्यवस्थित पनि हुँदै गइरहेको छ, तर यतिले मात्र पुग्दैन, अझ धेरै गर्नुपर्छ। अब त्यसको लागि लगानी पनि त्यही किसिमबाट हामीले गर्न सक्नुपर्छ र नीतिहरू पनि त्यही ढङ्गबाट हामीले चाहिँ नि ल्याउनु आवश्यक पनि छ। हामीले निजी क्षेत्रहरूलाई बढीभन्दा बढी संलग्न गराउने खालको परिवेशहरू बनाउँदै जानुपर्ने पनि आवश्यकता छ। र देशको खेलकुदको विकास भनेको वास्तवमा युवा तथा खेलकुद मन्त्रालयले मात्र अथवा खेलकुद परिषदले मात्र गरेर नहुने रहेछ। यो सिङ्गो चाहिँ नि देशकै त्यो योगदानको आवश्यकता चाहिँ नि पर्छ, भूमिकाको आवश्यकता पर्छ। किनभने एकजना खेलाडीले अन्तर्राष्ट्रिय क्षेत्रमा गएर त्यो मेडल प्राप्त गर्ने बेलामा सिङ्गो देशकै चाहिँ नि गौरव बढ्ने हो, सबै नेपालीहरूकै चाहिँ नि शिर ठाडो हुने हो।
त्यसैले त्यो उचाइमा पुग्नको लागि, ओलम्पिकमा मेडल ल्याउने ठाउँसम्म पुग्नको लागि त्यो सबैले चाहिँ नि आफ्नो ठाउँबाट सहयोगी भूमिका नखेलिकन त्यो ढङ्गबाट खेलकुदलाई चाहिँ नि हामी विकास गर्न सक्दैनौँ। त्यो दिशामा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र अब हामी खेलको कुरा गर्दाखेरि अब खेल पर्यटन त्यतिकै एउटा महत्त्वपूर्ण विषय छ। संसारमा अहिले खेलकुदको आयोजनाको प्रतिस्पर्धा भनेकै खेल पर्यटनको एउटा चाहिँ नि त्यो उद्देश्य हो। त्यसो भएको हुनाले त्यसको लागि सरकारले जति पनि लगानी गर्न तयार भइरहेका छन्। अब हामीले पनि यो खेल पर्यटनलाई चाहिँ नि कसरी प्रवर्धन गर्ने र एडभेन्चर स्पोर्ट्सहरूलाई चाहिँ नि कसरी एउटा प्रवर्धन गर्ने र नेपाललाई चाहिँ नि कसरी हामीले एउटा चाहिँ नि बढीभन्दा बढी खेलको माध्यमबाट खेल पर्यटनको विकास गर्ने कुरो, त्यसमा चाहिँ नि एउटा केन्द्रित बनाउने कुरा र एडभेन्चर स्पोर्ट्सलाई चाहिँ नि अगाडि बढाउने कुरा र गन्तव्यको रूपमा नेपाललाई अगाडि बढाउने कुरा, यसमा ध्यान दिनुपर्छ भन्ने कुरा म पर्यटन मन्त्री भइसकेपछि मैले एउटा 74 बुँदे यो कोभिड पछिको पर्यटनको रिभाइभल प्रोग्राम भनेर ल्याएको छु। त्यसमा पनि त्यो कुराहरू उल्लेख गरेको छु। र अब हाम्रो एउटा चाहिँ नि अब युवा तथा खेलकुद मन्त्रालयसँग पर्यटन मन्त्रालयको पनि सहकार्य गरेर यी कुराहरूलाई हामीले चाहिँ नि अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने मैले ठानेको छु। हामी बिचमा सल्लाह पनि भइरहेको छ। यसलाई अझ ठोस रूपमा अगाडि बढ्ने कुरामा हामी छलफल गरेर अगाडि बढ्नेछु। म फेरि पनि एकपल्ट यो जुन चाहिँ नि यहाँहरूले आफ्नो परिवारको सदस्य सम्झेर हामीलाई चाहिँ नि जुन यो चाहिँ नि कार्य सफलता होस् भनेर चाहिँ नि जुन यो शुभकामना बधाई दिने कार्यक्रम गरिदिनु भएको छ, यो मलाई लाग्छ हाम्रो एउटा राम्रो संस्कारको सुरुवात भएको छ र यो संस्कारलाई हामी सबैले कायम गर्न सकौँ। र म हाम्रो मान्य मन्त्रीज्यू र चाहिँ नि सबै हाम्रा चाहिँ परिषदका परिवारलाई हार्दिक धन्यवाद दिन्छु। हस्त धन्यवाद, नमस्कार।
जीवनराम श्रेष्ठज्यू नेपाल सरकारको एउटा महत्त्वपूर्ण मन्त्रालयको मन्त्री हुनुहुन्छ र अझ एउटा पार्टीको तर्फबाट सरकारको नेतृत्व समेत गर्नुभएको छ, एकीकृत समाजवादीको तर्फबाट। र नेपाल भलिबल सङ्घको पूर्व अध्यक्ष जुन महामहिम दानबहादुर तामाङज्यू, महामहिम राजदूत दक्षिण अफ्रिकाको हुनुभएको छ। यो निश्चय पनि नेपालको खेल क्षेत्रको लागि गौरव र खुसीको कुरा छ। र म त खेल सिंहदरबारले बुझिरहेको छैन भनिरहेको मान्छे हुँ। आज त्यो मेरो भनाइ धेरै आलोचना, चासो र बहसको विषय पनि बनिराखेको छ। सबैले त्यही कुरा नै उठाइरहेका छन्। त्यसमा सिंहदरबारलाई खेल बुझाउन नसकिरहेको बेलामा खेल क्षेत्रमै महत्त्वपूर्ण जीवन लगानी गर्नुभएको, आफ्नो समय व्यतीत गर्नुभएको मन्त्रीज्यू अहिले सिंहदरबारले प्राप्त गरेको छ र त्यो मेरो लागि त सबभन्दा सुखद छ, किनकि मैले एउटा भरपर्दो, जब खेलको एजेन्डामा छलफल होला हुन्छ त्यति बेला एउटा भरपर्दो र परिपक्व मन्त्रीज्यू पाएको अनुभूत मैले गर्छु। अस्ति नियमावलीको फाइनल गर्ने बेला थियो, मन्त्रीज्यू त्यो समिति हुनुहुन्न, अरू नै समिति हुनुहुन्छ, मैले हजुरले समय दिन सके राम्रो हुन्थ्यो भनेर भनेको थिएँ। मन्त्रीले म दिन्छु भन्नुभयो र त्यो समितिमा मन्त्री समेत विधेयक समिति मन्त्रीज्यू उपस्थित हुनुभयो। मलाई लाग्छ उहाँ र म बाहिर हुने बेला पनि मिलिरहेकै अवस्था थियो र मन्त्री परिषदमा पनि नेपालको खेलकुद क्षेत्रको विकासको सन्दर्भमा महत्त्वपूर्ण सहकार्य हुनेछ। र अर्को कुरा, खास गरी भर्खरै मात्रै रुस गएको बेलामा हाम्रो राजदूत महामहिम राजदूतले भन्नुभयो, अहिले स्पोर्ट्स डिप्लोमेसी विश्वमा एउटा प्रख्यात डिप्लोमेसीको रूपले विकास पनि भइरहेको छ। रुस र युक्रेनको बिचमा युद्ध छ, तर रुसको युवा तथा खेलकुद मन्त्रालयले हामीलाई, मतलब त्यहाँको खेलकुद मन्त्रालयले हामीलाई बोलायो, आमन्त्रण गरेर त्यहाँ एउटा छलफल भयो। त्यहाँको स्पोर्ट्स मन्त्रालयले यो माउन्टेनियरिङ पनि त्यसले हेर्दो रहेछ, हाम्रो त फेरि पर्यटन मन्त्रालय अलग्गै छ, त्यहाँ माउन्टेनियरिङसँग पनि हाम्रो वार्षिक कार्यतालिका खास 2022 र 23को रुसको खेलकुद मन्त्रालय र हाम्रो बिचमा वार्षिक कार्ययोजना तयार भएको छ। दुई देशका बिचको खेलाडीहरूको आदान प्रदान गर्ने, दुई देशका बिचको हिमालय श्रृङ्खलाहरूको आरोहण गर्ने र नेपाली खेलाडीहरू रुसका गेमहरूमा सहभागी हुने र रसियन विभिन्न खेल क्षेत्रका मानिसहरू नेपाल आउने भन्ने खालको भएको छ र त्यसमा हामीले प्रष्टत सूचीबद्ध गरेका छौँ। यो हाम्रो नेपालको यो मन्त्रालयले हेर्छ र उहाँहरूसँग हामी यो आधार तयार गर्छौँ भनेर भनेका छौँ। त्यसैले त्यो आधार पनि तयार हुन्छ। र माननीय मन्त्रीजी एउटा राजनीतिक कर्मी र खेलमा पनि महत्त्वपूर्ण योगदान गरेको पात्र हुनुहुन्छ र जसबाट खेल क्षेत्रलाई सिंहदरबारभित्र बुझाउन महत्त्वपूर्ण भूमिका अझ थप योगदान पुग्नेछ भन्ने मलाई लागेको छ। र अहिले भर्खर जुन राजदूतमा नियुक्त हुनुभएको छ महामहिम राजदूतको रूपमा दानबहादुर तामाङ सर, खेल बुझेको र दक्षिण एसियासँग हाम्रो अझ मेरो त व्यक्तिगत रूपले धेरै ठुलो लभ छ, त्यो भनेको नेल्सन मण्डेलासँगलाई पढेर नै म एउटा खालको आन्दोलनमा सरिक भएको मानिस पनि हो र श्रद्धा र विश्वासको रूपले हेर्ने पात्र हुनुहुन्छ उहाँ। उहाँको देशमा जाँदै हुनुहुन्छ र खेलको हिसाबले पनि विश्वमा सबभन्दा कन्ट्रिब्युसन खास गरी एथलेटिक्समा हेऱ्यो भने दक्षिण अफ्रिकीहरूको अथवा अफ्रिकी कन्ट्रीहरूको सबभन्दा ठुलो कन्ट्रिब्युसन छ। ती देशको राजदूत भएर जाने सन्दर्भमा नेपालको खेल क्षेत्र दूरदराज भए पनि, त्यो धेरै टाढा भए पनि महामहिम राजदूतको एउटा सक्रियताले, मेहनतले नेपाल र अफ्रिकाको खेल सबभन्दा नजिक हुनमा पनि महामहिम राजदूतको महत्त्वपूर्ण भूमिका हुने नै छ। महामहिम राजदूतले देशकै प्रतिनिधित्व गर्ने भएको हुनाले सिंह देशका यावत विषय त छँदैछन्, तर फेरि उहाँले खेल क्षेत्रमा धेरै ठुलो कर्म गर्नुभएको हुनाले मलाई लाग्छ यसको विकासमा पनि उहाँको महत्त्वपूर्ण योगदान हुने नै छ। र नेपाली खेलाडीहरू युवा रूपले अफ्रिकामा खेल खेल्न जाने वातावरण र दक्षिण अफ्रिकाका खेलाडीहरू पनि नेपालमा यो वा त्यो रूपले आउने खालको वातावरणको विकास गर्नुपर्छ, किनकि नेपाल खेलको हिसाबले महत्त्वपूर्ण सम्भावना भएको देशको रूपमा छ। यसको भौगोलिक बनौटको हिसाबले यहाँका मानिसहरू हाम्रा जुन प्राकृतिक सम्पन्नताको हिसाबले खेललाई टुरिज्मसँग जोड्नुपर्ने अवस्था पनि छ। त्यसैले त्यस अर्थमा महामहिमको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने पनि मैले आशा लिएको छु, त्यो विश्वास पनि लिएको छु। र देशका यावत विषयहरूमा र त्यसमा पनि अझ हाम्रै विषय, हाम्रो मन्त्रालय खास गरी राष्ट्र खेलको विषयसँग सरोकार राख्ने महामहिम हामीले प्राप्त गर्दाखेरि यसले महामहिमले भने जस्तै धेरै ढोका पनि खुलेको छ। फेरि आगामी दिनमा खेल क्षेत्रका साथीहरूको मतलब कूटनैतिक क्षेत्रमा प्रवेश गर्ने ढोकाको सुरुवात पनि यो हुन सक्छ, किनकि स्वाभाविक रूपले खेल क्षेत्र यो डिप्लोमेसीमै छ कि यो मतलब राज्यमा सूचीकृत नभएको र लिगेसी नभएको मात्रै हो। जनसम्बन्धको कुरा गर्ने हो भने खेल नै महत्त्वपूर्ण पक्ष हो जो विश्व अन्तर्राष्ट्रिय जनसम्बन्ध विस्तारको हिसाबले यो कुरा हुनेछ भन्ने लाग्छ। र म माननीय मन्त्रीजीको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँलाई आज औपचारिक ढङ्गले यो कार्यक्रम मार्फत बधाई दिन चाहन्छु। महामहिम राजदूतको कार्यकाल असाध्यै शानदारपूर्वक सफलतापूर्वक अगाडि बढ्नेछ र महामहिमको कार्यकालमा नेपालको मतलब अन्तर्राष्ट्रिय क्षेत्रमा दक्षिण एसिया, दक्षिण अफ्रिकी क्षेत्रमा अझ नेपालको गरिमा ओज माथि उठ्नेछ र यसको लागि महामहिमको सफल कार्यकालको शुभकामना व्यक्त गर्छु र बधाई दिन्छु। धन्यवाद, अभिवादन।
संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रीज्यू, त्यसै गरी दक्षिण अफ्रिकाका लागि नेपालको राजदूत दानबहादुर तामाङज्यू, सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वीकार्नुहोस् हार्दिक नमस्कार। खास गरिकन यो कार्यक्रमको सोच ओलम्पिक कमिटीको अध्यक्ष, राष्ट्रिय खेलकुद परिषदको दुई पटक सदस्य सचिव भइसक्नु भएको व्यक्तित्व मन्त्री भइरहँदाखेरि स्वागत कसरी गर्ने भन्ने सुरुमै मलाई कताबाट सुरु गरौँ भन्ने लाग्यो। त्यसपछि मैले सोचेँ मन्त्रालयमै गएर एउटा खदा लगाइदिउँ कि यो पनि हुँदैन, कुनै एउटा औपचारिक कार्यक्रमै राखौँ भन्ने हिसाबले मैले उपाध्यक्षसँग सल्लाह गरेँ, अध्यक्षसँग सल्लाह गरेँ, एउटा कार्यक्रम सानो राखौँ त ठिकै हुन्छ भन्ने हिसाबले सोच्यौँ। र त्यही क्रममा फेरि खेलकुद क्षेत्रकै अर्को भलिबल सङ्घको पूर्व अध्यक्षज्यू राजदूत हुनुभयो। तर लामो समय एग्रिमोको पर्खाइ, एग्रिमो पश्चात शपथ ग्रहण धेरै ठुलो त्यो प्रक्रिया रहेछ।
जानुभयो दाइलाई त्यो लामै कोर्स जस्तो भयो होला, झन्डै 2 महिनाभन्दा बढीको हाराहारी, 2 महिनाको वरिपरि जस्तो त्यो परिस्थिति गुज्रनु पर्यो। त्यसो भएपछि त्यही भएर मिनिस्टर इन वेटिङ भन्नुहुन्थ्यो, त्यही भएर मैले
3 महिनाको 2 महिना हो, हाम्रो नाम बाहिर आएको 3 महिनापछि भएको के।
त्यही भएर यो खालको भएपछि अलिकति ढिला हुन पुग्यो, तर राम्रो भयो। आज राम्रोसँग साइट जुरेको रहेछ। म उहाँहरू दुवैजनालाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरिकन अहिले राष्ट्रिय खेलकुद परिषदले दुईवटा कुरा सोचिराखेको छ। आफ्नो वार्षिक कार्यक्रममा अन्तर्राष्ट्रिय प्रतियोगिता अधिकतमभन्दा अधिकतम नेपालमा ल्याउने गरी हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा आयोजना गर्दा अनुदान दिने भनेर एउटा बास्केटमा पैसा छुट्याएका छौँ। यो हाम्रो आशय के थियो भने नेपालमा खेल पर्यटन, खेलकुदको माध्यमबाट नेपालमा पर्यटनलाई फेरि एउटा फर्काउने, हिजो कोभिडभन्दा अगाडिको जो सिचुएसन थियो त्योभन्दा कोभिडलाई गुज्रिसकेपछि त्यसभन्दा पछाडि पनि हामीले पर्यटनलाई साँच्चीकै हामी फर्काउन सकिराखेका छैनौँ। त्यसलाई फर्काउनका निम्ति खेलकुदको तर्फबाट के सकिन्छ भन्ने हिसाबले यो कार्यक्रम राखेको हो। माननीय मन्त्रीलाई मैले यो निवेदन गरेँ, संस्कृति पर्यटन मन्त्रीलाई, यो खालको कार्यक्रम आयोजना गरिरहँदाखेरि यसले पर्यटनलाई योगदान त खेलकुदमा त नेपालमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्नका निमित्त हरेक खेल सङ्घहरूलाई, आफ्ना अन्तर्राष्ट्रिय महासङ्घहरूलाई तपाईँले सबै कुन कुन सेड्युल, कुन कुन प्रतियोगिताहरू यहाँ सम्भव छ त्यो प्रतियोगिताहरूका लागि हामी आयोजना गर्छौँ भनेर चाहिँ आफ्नो आवेदन पेस गर्न मैले भनेको छु पटक पटक राष्ट्रिय सङ्घका अध्यक्षहरूलाई। त्यस कारणले धेरैले टुङ्ग्याउँदै पनि आइराखेको छ, धेरै अझ टुङ्गिने क्रममा पनि छ। त्यस कारणले त्यति बेला यो पर्यटन मन्त्रालयको तर्फबाट के कस्तो सुविधाहरू हुन सक्छन्, नेपालमा खेल खेल्न आउँदाखेरि भिजा फीमा केही मिना हुन सक्छ, त्यस्ता कुराहरू अलिकति माथिबाट गर्न सकिने कुराहरू, खेल खेल्नका लागि आउँदाखेरि कि भिजामा सहुलियत होला कि अथवा केही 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 ट्याक्सेसहरू केमा हुन्छ कि, अलिकति यो कुराहरूलाई चाहिँ अलिक डिफाइन गर्ने कुरा गर्न सक्यो भने अझ खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय प्रतियोगिताहरू नेपालमा किन पनि गर्न ठिक छ भन्ने कुराको एउटा हामीले थप प्रमाण पेस गर्न सक्थ्यौँ अन्तर्राष्ट्रिय खेलकुद क्षेत्रमा, जसले गर्दाखेरि नेपालमा चाहिँ ल जाउँ भन्ने हिसाबको परिस्थिति बन्न सक्थ्यो। त्यो खालको चाहिँ पनि एउटा सहयोगको अपेक्षा पनि राखेको छु। लामो समयदेखि पर्वतीय खेलकुद चाहिँ एउटा प्रतियोगिता नेपालमा गर्ने भनेर हामी लागिराखेका छौँ, तर त्यसको निष्कर्ष पुरा हुन सकिराखेका छैन, त्यसको आयोजना ठोस रूपमा गर्न सकेका छैनौँ। पर्वतीय खेलकुदको निकै ठुलो सम्भावना बोकेको हाम्रो देश, भूगोल, त्यो खालको अन्तर्राष्ट्रिय पर्वतीय खेलकुद प्रतियोगिता हामीले नेपालमा आयोजना गर्ने गरी यस वर्ष हामीले सोचेका छौँ। त्यसमा पनि केही पैसा छुटेको छ। कतिवटा देश हुनसक्छ, 10वटा, 15वटा, 20वटा, त्यो खालको आयोजनाले पनि एउटा पर्यटनलाई पनि खेलकुदलाई पनि एउटा राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले ठानेको छु। त्यसतर्फ पनि माननीय मन्त्रीज्यूसँग ओलम्पिक कमिटीको पनि अध्यक्ष, हाम्रो पूर्व सदस्य सचिव हुनुको नाताले पनि हाम्रो अलिक बढी अपेक्षा नै हुने भयो, त्यस हिसाबले सहकार्य गरौँला। अर्को अब दक्षिण अफ्रिका, साइरिल रामाफोसा हुनुपर्छ त्यहाँको प्रेसिडेन्ट, र सिया कोलिसी त्यहाँको नेसनल टिमको रग्बीको क्याप्टेन थियो। 2019मा एउटा रग्बीको एउटा वर्ल्ड कप जापानमा भइरहँदाखेरि रामाफोसाले चाहिँ फोन गरेर, भिडियो कल गरेर सियालाई भनेको थियो, मलाई टिकट किनिदेऊ, म जापान आउन चाहन्छु, तिमीले टिकट बनाइदिन्छौ त मेरो भनेर। त्यति धेरै एउटा स्नेहपूर्वक, सचेततापूर्वक एउटा चुनौती पनि पेस गरेको थियो क्याप्टेनलाई। भन्यो, क्याप्टेनले के भनेको थियो भने त्यो भिडियोमा, म कोसिस गर्छु तपाईँलाई टिकट किन्नको लागि भनेको थियो। नभन्दै फाइनलमा टिम पुग्यो र रामाफोसा टोकियो जानुभयो र त्यो एलिस जो कप छ, एलिस कप, वर्ल्ड कपको कप उचालेर आफ्नो देश लगेर जानुभयो। क्रिकेटमा पनि त्यति धेरै निकै ठुलो चार्मिङ हिस्ट्री बोकेको देश हो। एथलेटिक्समा त अघि मन्जुले भन्नुभयो, सिँगै अफ्रिका, त्यसभित्र साउथ अफ्रिका निकै ठुलो चाहिँ हिस्ट्री बोकेको एउटा लिजेन्ड्री त्यो स्पोर्ट्समा राखेको देश हो। त्यस कारणले ती खेलहरूसँगै अरू थुप्रै खेलहरूमा पनि हामीले दक्षिण अफ्रिकासँग नेपालको खेलकुदले एउटा सहकार्य गर्ने अवसर मिल्छ। त्यसको लागि हाम्रो ढोका बनेको, त्यसका निमित्त महामहिम राजदूतज्यूले हामीलाई त्यो ब्रिजिङको काम, त्यो ढोका खोलिदिने काम चाहिँ मा हामीले सहयोग पाउनेछ भन्ने अपेक्षा राखेको।